दुई चारवटा कुराहरू बालेनको सबैभन्दा मन परेका शब्दहरू छन्, मलाई मन परेको, मलाई चाहिएको त्यही हो, होइन? मलाई के के मनपर्छ भने बालेनको त्यो नबोल्नुसँग मतलब परेन।
होइन, बोल्दै बोल्दैन नि त।
शेरबहादुरको बोले नि बुझिएको थिएन हो, 5 चोटि खान दिइयो।
जस्तालाई त्यस्तै ढेडालाई निस्तै भने जस्तै पत्रकारले बोल्नै नदिएपछि ठ्याक्कै कुरा चाहिँ ठाउँमै पुग्यो। हेर्नुहोस् है, बालेनज्यूको धेरै कुराहरू राम्रो छ। मान्छेले बोल्दैन यो कस्तो मान्छे भनेर भन्छ नि, धेरै बोलेको पनि राम्रो हुँदैन। एउटा चाहिँ जिम्मेवारी व्यक्तिले धेरै बोलेको राम्रो हुँदैन, होइन? जुन कुरा चाहिँ उहाँले भन्न खोज्दै हुनुहुन्थ्यो, तर पत्रकारले बोलेको बोले सोधेको सोधै गरिसकेपछि हुन पनि ठ्याक्कै होइन, ठ्याक्कै चाहिँ नि शेरबहादुर देउवाले पनि त बोलेको थिएन नि त। ल हेर्नु है त, वास्तवमा भन्नुपर्दाखेरि मान्छे बोल्दाखेरि पनि धेरै बोल्यो भने, बोलेन भने पनि बोल्दै बोल्दैन भने, नबोली काम गर्यो भने त भयो त नि, देश र जनताको हितमा काम गर्यो भने त हो नि, हुन्छ नि, होइन र? बालेन शाहले गर्नुहुन्छ। बालेन शाहलाई अहिले खिसीट्युरी गरिरहेका छन्, बालेन शाह बोल्दैन भनेर भनिरहेको छ, ए यो त विदेशी भनिरहेको छ। तर अब बालेन रविले यो देशमा काम गरेर देखाउनुहुनेछ। तर काम गर्ने वातावरण चाहिँ तपाईँ अनि मेरो, हामी सम्पूर्ण जनताको दायित्व हुनेछ, दायित्व हो। त्यसैले गर्दाखेरि धेरै काम गर्न दिउँ, पहिला काम गरिसकेपछि के कस्तो गर्दो रहेछ त त्यति बेला हामी छुट्याउनेछौँ। यदि जनताको पक्षमा काम भएन भने त्यसको लागि हामी तयार छौँ। यदि काम गर्दा गर्दै पनि हामीले काम गर्न दिएनौँ भने त्यो गल्ती भनेको बालेन रविको हुँदैन, तपाईँ हाम्रो हुनेछ।